हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। म विष्णु काले। अहिले म यो कुरिन्टारको दिगोको चाहिँ चार्जिङ स्टेसनमा छु। अचम्मै के यहाँ चाहिँ 12वटा चार्जिङ स्टेसन छ, 12वटा चार्जिङ स्टेसन छ। यसमा चाहिँ 12वटा चार्जिङ स्टेसन छ, जसमा 6वटा चाहिँ जिबिटीको अनि 6वटा चाहिँ तपाईँको चाहिँ सिसिएसको चार्जिङ स्टेसन छ। अनि यहाँ चाहिँ तपाईँ कलङ्कीबाट आउनुभयो भने अलमोस्ट 98 किलोमिटरमा तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ। अनि यता तपाईँको मनकामनाबाट आउनुभयो भने 2.5 किलोमिटरमा चाहिँ तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ। यहाँको राम्रो पक्ष भनेको कस्तो भने तपाईँ मनकामनामा आएपछि मनकामनाबाट चाहिँ तपाईँ वेटिङमा बस्न नपरिकन यो ठाउँमा आएर सिर्फ 2.5 किलोमिटर यो ठाउँमा आएर तपाईँले चाहिँ मजाले क्यु नबसिकन चार्ज गर्न सक्नुहुन्छ क्या। यो मैले किन भनेको भन्दाखेरि नर्मल्ली अहिले तपाईँको सिसिएस मा तपाईँले चार्ज गर्दाखेरि अहिले जति पनि यो कमर्सियल भ्यानहरू पनि उहाँहरू चाहिँ अहिले सिसिएसमा चार्ज गर्नुहुन्छ। अनि त्यो गर्दाखेरि तपाईँ हामीलाई चाहिँ क्युमा एकदमै के भन्छ लामो क्यु बस्नुपर्ने हुन्छ। तर यो ठाउँमा तपाईँको 12वटा चार्जिङ स्टेसन छ, जसमा चाहिँ 6वटा पछाडि हेर्नु भने नि 6वटा, 2 4 6वटा सिसिएसको अनि त्यहाँबाट 6वटा जिबिटीको चार्ज छ। अनि अस्ति म हेटौँडामा गएर सिजीको चार्ज गरेको, त्यो गर्दाखेरि तपाईँले चाहिँ त्यो ठाउँमा खानाको बस्नको लागि हामी चिया खाने भनेको कति धेरै अरू अरू पनि हुनुहुन्थ्यो गाडीको मान्छेहरू, चिया खाम भनेको चाहिँ त्यो ठाउँमा चाहिँ खाने इन्भाइरोमेन्ट थिएन के। अनि हामीले त्यो ठाउँमा चाहिँ चिया पिउन पनि मन लागेन लामो समय बस्दाखेरि। तर अब म तपाईँलाई यहाँको रेस्टुरेन्टतिर लाँदैछु होइन। रेस्टुरेन्ट यहाँ चाहिँ यस्तो क्लिन छ के, यस्तो राम्रो रेस्टुरेन्ट छ होइन। रेस्टरुमहरू पनि यस्तो राम्रो छ। अनि यो पक्ष चाहिँ मलाई एकदम मन पऱ्यो क्या। तपाईँले यहाँ आउनुभयो भने यो तपाईँले चाहिँ यस्तो राम्रो रेस्टुरेन्टको तपाईँलाई भाइब आउँछ होइन। तपाईँले मेरो बायाँतिर गर्नु भने राम्रो रेस्टुरेन्ट छ। मैले यहाँ अहिले यहाँको चाहिँ ई स्पोर्टको चाहिँ स्पेसल होइन ब्रेकफास्ट अनि प्लस अनि त्यसमा चाहिँ कफी अर्डर गरेको छु। Let's see कस्तो हुन्छ होइन। तपाईँले हेर्नु न यो इन्भाइरोमेन्ट के यस्तो राम्रो इन्भाइरोमेन्ट छ। तपाईँलाई म अब रेस्टुरेन्टभित्र लान्छु है। रेस्टुरेन्ट छ होइन, अघि मैले भनिहालेँ यस्तो रेस्टुरेन्ट चाहिँ यति क्लिन एन्ड टाइडी छ के, यस्तो क्लिन। हुन त यो नयाँ भएर पनि होला अहिले होइन, नयाँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ राम्रो मेन्टेन गर्नुभएको छ। अनि अब म तपाईँहरूलाई भित्र लान्छु। भित्र गयो भने तपाईँले म यहाँ भित्र छिरेँ। अहिले भित्र छिर्ने बित्तिकै तपाईँले चाहिँ राम्रो भजन लाउनु भएको रहेछ। अनि यहाँ चाहिँ तपाईँ आइसक्रिम पनि छ, तपाईँको सानो बार छ, मिनी बार होइन। अनि यत्रो ठुलो छ कि, ठुलो हल छ, ब्याङ्क्वेट हल जस्तो ठुलो छ रेस्टुरेन्टको लागि। यहाँ बहिनीहरू हुनुहुन्छ। अनि यस्तो हल, यस्तो क्लिन क्लिन हल छ होइन, राम्रो छ। तपाईँलाई चाहिँ यो ठाउँमा आउँदाखेरि पनि एउटा राम्रो रेस्टुरेन्टमा चाहिँ खाएको तपाईँलाई भाइब हुनसक्छ। यतातिर अझ पछाडि चाहिँ बन्दै गरेको छ, पछाडितिर सानो गार्डन पनि छ होइन, यस्तो राम्रो छ है त। अनि यो चाहिँ एकदमै कन्भिनियन्ट छ, तपाईँ आएर इजिली तपाईँलाई वेट गर्नु पर्दैन, इजिली तपाईँ चार्ज गर्न सक्नुहुन्छ। यो ठाउँ तपाईँको लागि एकदमै राम्रो कन्भिनियन्ट पोइन्ट हुनसक्छ। अनि काठमाडौँमा आउँदाखेरि एकदमै सेन्टर पर्छ। हस् त, प्लिज यस्तै यस्तै भिडियोहरूको लागि म नयाँ छु, मेरो टिकटक आइडी विष्णु काले छ, त्यो पनि हेरिदिनु होला। मलाई त्यसमा एकदम माया गरिराख्नु भएको छ। र मेरो युट्युब च्यानललाई पनि प्लिज सब्सक्राइब गर्नुहोस्, माया गरिदिनुहोस् है त। म यस्तै यस्तै भिडियो लिएर आउँछु। हस् त, thank you, जय देश। अहिले मैले उहाँहरूको चाहिँ स्पेसल ई स्टप ब्रेकफास्ट रहेछ उहाँहरूको आफ्नो। अनि त्यसमा फ्रेन्च टोस्ट, कफी के के रहेछ म अहिले हेरौँ होइन। मैले अर्डर गरेको छु, अहिले आएपछि म तपाईँहरूलाई देखाउने छु है त। तर मलाई यहाँको चाहिँ यो इन्भाइरोमेन्ट चाहिँ एकदम मन पऱ्यो कि। यहाँ ई स्पोर्ट्सको चाहिँ तपाईँको स्पेसल ब्रेकफास्ट, जसमा चाहिँ फ्रेन्च टोस्ट, हनी फ्राई, अनि त्यसपछि यो बेकन होला, अनि एग, अनि ससेस, अनि कफी